लोकतन्त्रभन्दा बाहिर गएर झिल्ली गरेर हराउन त पाइँदैन। पहिला जस्तो चाहिँ बाहिर संसद बाहिर सूचना टाँसिदिएर संसद एउटा मुद्दा लगाइदिएर निकाल्न त पाइँदैन। त्यस्तो छलछाम त गर्न पाइँदैन कि निर्वाचनमा भाग लिऊ। निर्वाचन छल्नको निमित्त त्यो न्यु खोज्ने काम नगर्नुहोस्। न्यु खोज्ने कुरा हामी सुन्छौँ नि, यसो भयो भने उसो भयो भने केही पनि हुँदैन। निर्वाचन हुन्छ, निर्वाचनको अर्को विकल्प छैन। समयमा निर्वाचन हुन्छ, समयमा निर्वाचन सम्पन्न हुन्छ र नेपाली जनतालाई जे चाहिएको हो उनीहरूले त्यही गर्छन्, त्यसलाई स्वीकार गर्ने। अहिले नै यसलाई भाँड्न सकिन्छ कि, यसलाई भाँजो हाल्न सकिन्छ कि भनेर न्यु खोजिरहेको हामी सुनिराखेका छौँ, बुझ्छौँ नि हामी इसारा। जुङ्गो चलेपछि कुरो बुझिँदैन, जुङ्गो चलिरहेछ, जुङ्गा नचलाउनुहोस्, भयो, निर्वाचनमा जाउँ। दुनियाँका सबैभन्दा बढी शक्ति भनेकै जनता हो, उनलाई निर्णय गर्न दिउँ, उनले जे भन्छन् त्यही मान। देशमा परिवर्तन ल्याऊ, हामीलाई तिमीहरूसँग आशा छ, भरोसा छ भन्नुभएको थियो। हामीले हाम्रो स्वार्थलाई, हामी कहाँ हुन्छौँ, हाम्रो के हुन्छ, हामीले के पद पाउँछौँ, हामीले परवाह गरेनौँ। हामीले देशको परवाह गऱ्यौँ, तपाईँहरूको परवाह गऱ्यौँ, देश छोडेर गएका तपाईँका छोराछोरीको परवाह गऱ्यौँ, जन्मिन बाँकी रहेका तपाईँका सन्ततिको परवाह गऱ्यौँ र हामी एक ठाउँमा आएका छौँ देशको हितको लागि। देश हितभन्दा ठुलो अर्को केही पनि हाम्रो माग छैन। हो, पीडाका प्रतिनिधि हौँ, जनताले पीडा सुनाएका छन्। कहिलेकाहीँ अलिकति चर्को पनि हुन्छ आवाज, कहिलेकाहीँ अलिकति आक्रोशित पनि हुन्छौँ, कहीँ आक्रोश पनि पोखिन्छ सामाजिक सञ्जालमा, भाषणहरूमा आक्रोश पोखिन्छ। तर अब आक्रोशभन्दा माथि उठेर हामीले जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। नेपाली जनताले दिएको शक्तिलाई जिम्मेवारीमा परिणत गरेर हामी यो देशको भाग्य र भविष्य बदल्ने तपाईँको मतबाट कोसिस गर्दैछौँ। अब केही समय अलिकति शान्ति चाहिँ बिग्रिन्छ कि जस्तो छ, कसरी भने अलिकति भिडभाड भएर, अन्य हिसाबले होइन। तर यो शान्ति चाहिँ सिङ्गो देशभरि फैलन्छ। त्यसकारणले यो शान्ति टोल केही दिन अलिकति हल्लाखल्ला भए पनि यो शान्ति देशभर फैलाउनको निमित्त, यसको बिउ रोप्नको निमित्त म तपाईँहरूको पाहुना बनेर यो टोलमा आइपुगेको छु। म 11 नम्बर वडाको लागि नयाँ बासिन्दा त होइन, म अघिल्लो चुनावमा पनि यही नै थिएँ, वडाकै हिसाबले पनि। र म यहाँहरूलाई यति बताउन चाहन्छु कि जुन अभियानका साथ हामी हिँडेका छौँ, जुन अभियानलाई चितवनले आत्मसात गरेको छ, त्यतिखेर नै तपाईँले देखाउनु भएको मायाको बलमा, तपाईँले देखाउनु भएको त्यो आशीर्वादको बलमा देशैभरि हामीले भनेका थियौँ कि चितवनमा यस्तो एउटा निलो क्रान्तिको बिउ रोपिएको छ जसले मतपत्रबाट परिवर्तन गर्छ, नेपाली जनताको भाग्य र भविष्य लेख्छ, शान्त विद्रोह गर्छ। त्यो चितवनले रोपेको बिउ हो भनेर मैले भन्न पाएको थिएँ। त्यो अवसर तपाईँहरूले दिनुभएको हो। र म आज फेरि पनि हामीले त्यतिखेर रोपेको त्यो बिरुवा जसलाई निमोठ्न खोजियो, उखेल्न खोजियो, काट्न खोजियो, भाँच्न खोजियो, तर तपाईँहरूले मलजल गरिरहनु भयो, उखाल्न दिनु भएन। मैले धेरै दुःख पाए पनि तपाईँहरूले त्यसलाई मलजल गरिरहनु भयो, मर्न दिनु भएन त्यो बिरुवालाई। म बस तपाईँहरूलाई धन्यवाद भन्न आएको छु। धेरै आभारी छु, धेरै ऋणी छु म। अब आफ्ना मात्र कुरा गरेर हुँदैन। म आजबाट आफ्ना दुःख, आफ्ना पीडा, आफूले यो पाएँ, यो पाएँ, यो चिजबाट पनि म छैन। ठिकै छ, सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो दुःखको केही हिसाब छैन। सबले दुःख पाएका छन्, सिङ्गो देशले दुःख पाएको छ, के कुरा आजबाट सम्भवतः अब पीडा धेरै भएर कहिलेकाहीँ चिच्याएछु, कराएछु, ऐया भनेछु भने सुनिदिनु होला, नत्र म आफ्ना पीडाको कुरा आजबाट गर्दिनँ। आजबाट म देशकै पीडाको कुरा गर्छु, हामीले देखेको सामूहिक पीडाको कुराकानी गर्नेछु। त्यसलाई निराकरण गर्नको निमित्त हामी कसरी जाँदैछौँ त्यसको लागि जाँदैछौँ। म कुनै राजनीतिक दल या अमुक नेतालाई गाली गर्ने पक्षमा छैन। के गाली गर्नु? नेपाली जनताले अपदस्थ गरिसकेपछि अपदस्थ भइसकेकाहरूलाई मैले गाली गर्नै पर्दैन। हाम्रो ध्यान, अबको हाम्रो ध्यान भनेको यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ स्थायी शान्ति कसरी स्थापना गर्न सकिन्छ, युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग कल कारखानाहरू कसरी स्थापित गर्न सकिन्छ, स्टार्टअप लगायतका नयाँ उद्यमी व्यवसायीहरूलाई कसरी यहाँ स्थान दिन सकिन्छ, मुलुक फर्कौँ जस्तो लाग्ने वातावरण कसरी बनाउन सकिन्छ, स्वास्थ्य उपचारमा गुणस्तरीय सेवा र मान्छेले धान्न सक्ने, मान्छेको आर्थिक अवस्थाले धान्न सक्ने कसरी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ लगायतका विषयहरू हाम्रा प्राथमिकता हुन्। तपाईँहरूको चाहना अनुरूप हामी नयाँ साथीहरू एक ठाउँमा उभिएका छौँ। तपाईँहरूले भन्नुभएको थियो, तिमीहरू मिल नयाँ मान्छे।